पाइयो। तपाईँहरूले चटपटे पनि साह्रै राम्रो बनाउनु हुँदो रहेछ।
हजुर।
हाम्रो ग्रुपहरू थुप्रै हुनुहुन्थ्यो, सबैले भन्नुभयो। अनि यो पानीपुरी साह्रै राम्रो र एक्लै सङ्घर्ष गर्नुभएको देखेर थोरै छोटो कुराकानी गर्न खोजेको।
हजुर, हुन्छ।
तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गऱ्यौँ।
हुन्छ, धन्यवाद।
पहिलो युट्युब हेर्ने गर्नुहुन्छ?
हजुर, हेर्छु।
मलाई पनि चिन्नुभयो?
हजुरलाई फलो गरिरहन्छु म।
कति वर्ष भयो त्यसरी हेर्नुभएको?
मैले 5-6 वर्ष दिनभरि काम गरेर नि बेलुका एकछिन हजुरको हेरेरै सुत्छु म।
5-6 वर्षै भयो। ए हजुर। अनि यहाँ मैले यसो देख्दा दुईवटा छोरा देखेँ, श्रीमान कता हुनुहुन्छ अहिले? बाहिर मलेसिया हुनुहुन्छ।
उहाँ मलेसिया हुनुहुन्छ। हजुर।
अनि यो घर चाहिँ कहाँ हो तपाईँको?
घर मेरो इलाम हो।
ए हो, इलाम भनेको त धेरै पूर्व।
हजुर, पूर्व लास्टै हो।
अनि यहाँ कसरी रोज्नुभयो यस्तो ठाउँमा? यो हुन त झोरले पनि परिचित यो चाहिँ हाम्रो मन्दिर होइन, यहाँ चाहिँ एउटा भगवान्को चाहिँ हामीलाई अलिकति कृपा पनि भएको हुनाले तपाईँ यहाँ आउनुभयो कि अथवा यतै पहिलेदेखि आइराख्नुहुन्थ्यो कि?
हजुर। हजुर। होइन, म खास अब यतैको हो। अनि अब बच्चाहरूलाई पढाउने सिलसिलामा उहाँबाट यता आउनुभन्दा, हजुर, मेरो माइत यतै हो।
माइत चाहिँ यता तपाईँको? ए
अनि उहाँदेखि बच्चाहरूलाई अब यता पढाउन ल्याउँछन् अरूहरूले नि, अनि अब केही गर्नुपर्छ बच्चाहरूको लागि भनेर नि, अनि पहिला कोठामा बस्थेँ। अनि बिस्तारै बिस्तारै गरेर अहिले 1-1.5 वर्ष, 1 वर्ष भयो घर बनाएर।
आफै जग्गा किनेर चाहिँ श्रीमानले परिश्रम गरेर मलेसिया बसेर जग्गा किनेर यहाँ चाहिँ एक रोपनी किन्नुभएको भनेको सुनेको छु होइन?
हजुर। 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 हजुर, एक रोपनी हो।
सङ्घर्ष गर्नुभएको छ, भिरालो भिरालो ठाउँ छ।
आउँछ। हजुर।
अनि दिनमा कति आर्जन हुन्छ यो चटपटे पानीपुरीहरू जस्तो चिया खाजाहरू होइन, कति मान्छे आउनुहुन्छ अहिले?
सबै उयो गरेर अब शनिबार र सोमबार यहाँ बढी भिड हो।
हजुर
त्यही हुन्छ 20,000 दिनमा, 18-20 हजार त्यस्तै।
हजुर, तपाईँ अलिक खुसी हुनुहुन्छ?
हजुर, म एकदम खुसी छु, बाबुहरूले साथ दिन्छन्।
एक्लै यी बाबुहरूले पनि साथ दिएका छन्, साह्रै छ।
हजुर। हजुर।
बाबु यता आऊ त, छोरा पनि आउँछ यता। अनि 18-20 हजार दिनमा भनेपछि त हामीलाई मलेसिया, दुबई, कतार अथवा कुनै पनि युरोप अमेरिका यतै यतै बस्नु न, युरोप अमेरिका जानुपर्ने, यतै आउनु न बाबु, तपाईँ अमेरिका जानुपर्ने त छैन नि। अर्को छोरो पनि यो छोत्रोका देखियो, अर्को छोरो पनि लु आमा त छेउछेउमा बसौँ त लु, अर्को छोरा यतापट्टि बसौँ। अनि बाबु नाम के हो?
मेरो सुदीप बस्नेत।
लु यता हेर्नु उता। अनि यति राम्रो अहिलेको उमेरमा अहिलेका केटाहरू त अलिकति फिल्म हलतिर जान्छन्, गर्लफ्रेन्ड बनाउँछन् अथवा चाहिँ बिग्रिएका छन् होइन, कुलतमा लागेका छन्। यहाँ त आमालाई सघाएर चाहिँ कोही खोत्रुके ऊ के भन्छ यता टिकट काट्ने काउन्टरमा बस्ने, कोही यता पानी के के सहयोग गर्ने, मैले धेरै राम्रो देखेँ। कस्तो लागिरहेको छ यहीँ यति राम्रो आनन्द भएको देख्दाखेरि अथवा आमालाई सघाउन पाउँदाखेरि, छोरीकै जस्तो रूपमा सघाइराखेको पनि देखेँ मैले अघि एकछिन बसेर हेरिरहेको छु।
हजुर, बाबुहरू नभए त मैले त सक्दै सक्दिनँ, उनीहरूले नै हो।
उता फर्केर भनिदिनु न।
मैले एउटा भारी बोक्नु पनि पर्दैन, उनीहरूले ल्याउने हो।
हजुर हजुर, भाइको नाम चाहिँ के हो?
उनीहरूले भाँडा माने। नमस्ते भन्नु।
कतिमा पढ्ने? 8मा, 8मा। ए अहिले स्कुल पनि नजिकै देखिँदैछ, कति टाढा छ?
स्कुल यहाँबाट लाग्छ आधा
आधी घन्टा हिँड्दै जाने,
गाडी पनि आउँछ।
एक्सर्साइज पनि गर्ने। अनि बुवा खुसी हुनुहुन्छ यो पेसा गरेको उसमा होइन?
खुसी नै
खुसी हुनुहुन्छ। भनेपछि के भन्नुहुन्छ त, नेपालमा केही पनि गर्न सकिँदैन, लाज हुन्छ सबै काम गर्नलाई, हामी अमेरिका विदेश युरोपतिरै लाग्नुपर्छ भन्ने युवाहरूलाई अथवा चाहिँ अब युवतीहरूलाई के भन्नुहुन्छ भाइ? भन्नु त उता हेरेर।
अब काम सबै सानो ठुलो कुनै पनि हुँदैन। अब जे गर्नु छ आफ्नै देशमा गऱ्यो भने आफ्नो देशको लागि पनि केही गर्न सकिन्छ कि भनेर।
गर्न त सकि नै हालिन्छ, सुन्दर र शान्त यो देश होइन, भगवान्को उत्पत्ति भएको यो देश होइन, प्रकृतिले पनि भरिपूर्ण नै छ हर चिज। तपाईँहरूले त अझ भन्ने हो भने हावापानी, सुगन्धित हावापानी लिनुहुन्छ। मेरो घरबाट म देख्छु यो ठाउँमा बत्ती पनि बलिरहेको छ, यो ठ्याक्कै यही घर देखिन्छ मेरो घरबाट। यहाँ चाहिँ पानी परिरहेको हुन्छ क्या प्रायः जसो नि, यो जङ्गलहरू बढी भएर पनि, र मेरो एरियातिर पनि पानी त पर्छ, तर त्यताभन्दा यता अलिक धेरै पानी परेको हुन्छ।
हजुर।
म हेरिरहेको हुन्छु छतबाट पनि, कहिले हामी इभिनिङमा गइरहेको बेला पनि देखिरहेको हुन्छौँ। अनि त्यस्तो डाँडामा को बस्नुभएको होला, कति गाह्रो होला भनेर पनि मैले त्यसरी मनमा नै सोच्थेँ। भनेपछि दिनमा 20,000 चाहिँ कमाइ राम्रोसँग, 10-20 हजार चाहिँ राम्रैसँग कमाइ हुन्छ। काम गर्नु चाहिँ पऱ्यो, लजाउनु भएन, डराउनु भएन, होइन त?
मान्छे आफू बेलामा हुन्छ, डराउनु भएन। अब काम गर्नलाई अब उयो गर्नै भएन नि।
हजुर,
अब भाँडा माझ्नु पर्यो, यस्तो घर फोहोर हुन्छ, घर सफा गर्नु पर्यो, सबै बाबुहरूले नै हो सघाउनु।
जुनसुकै काम पनि हामीले सम्मान गर्नु हो, छोराहरूले सघाउँछन् भनेपछि बुहारी ल्याउनु अहिले पर्दैन, हतार छैन,
अब अहिले त आवश्यकै छैन नि।
ठिकै छ। हुन त यति राम्री सासू भेट्दाखेरि बुहारी पनि अब राम्रै बुहारीहरू आउँछन्, भाग्य पनि यसो राम्रै रहेछ। यसो मैले अनुहार पनि हेरिदिइसकेँ अघि नै, ठिकै छ, राम्रोसँगले पढ्नु भाइ। सानो भाइले त पढ्नै पर्ने छ, अर्को ठुलो पनि पढ्दै नै होला। अब सबैभन्दा ठुलो कुरा हामीले काम गर्ने हो, विदेश जाँदा पनि पैसै कमाउनलाई पनि जाने गरिन्छ होइन।
हजुर।
जेको पनि हामीले लाज मान्नु भएन, हामीले चाहिँ कर्म गर्दै जानुपर्छ भन्ने खालको चाहिँ पाठ तपाईँले पनि सिकाइदिनु भएको छ र कर्म नै सबैभन्दा ठुलो कुरा हो होइन त।
हजुर। हजुर हजुर हो,
भाग्यमा छन् डोकामा दुध गएर त अडिँदैन।
अडिँदैन हो।
हेराउने ज्योतिष र माताहरूलाई हेराउन आउनुहुन्छ, लौ न मलाई अमेरिका जाने बनाइदिनु पर्यो, मलाई चाहिँ कतार जाने बनाइदिनु पर्यो भन्नुहुन्छ।
हजुर हो,
त्यो दिने जान दिने बनाउने त होइन नि त, कर्म चाहिँ राम्रो गर्ने होइन।
होइन हजुर गर्नु पऱ्यो।
हामीले संस्कार सँगसँगै कर्म गर्ने हो, संस्कारै बिर्स्यो भने त कर्म पनि बिर्सिन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ सबभन्दा ठुलो कुरो पैसा पनि अलिकति हो र संस्कार सबैभन्दा ठुलो कुरा, अनि शिक्षा र चाहिँ पैसा, यी चिजले मात्रै हामीले आफ्नो जिन्दगीलाई राम्रोसँग गुजारा गर्न सक्छौँ जस्तो लाग्छ मेरो हिसाबमा पनि।
बिर्सिन्छ। हजुर हजुर
म पनि बच्चैदेखि हेर्दै हेर्दै आफ्नो कर्म गर्दै गएँ। हुन त भगवान्ले नै दिएको चिजले पनि होला सफलतापूर्वकै ठिकै छ अहिलेसम्म।
हजुर हजुर
र तपाईँ पनि सफलतापूर्वक त्यो इलामकै ठाउँमा, गाउँमा होइन, पहाड हो त्यहाँ पनि यस्तै ठाउँ हो इलाम, अझै विकटै हो।
हजुर।
अब यहाँ त राजधानी जस्तो ठाउँमा बस्नुभएको छ, त्यहीँ बसेको भए यो बाबुहरूको जिन्दगी पनि के कसो के हुने थियो।
राजधानी बाबुहरूकै लागि मैले घर छोडेर आएको हो। अब यहाँ पोहोरसम्म अर्काको घरमै बसेको हो।
हजुर,
मैले यो चटपटे पानीपुरी बेचेको 6-7 वर्ष भइसक्यो।
एकदम सन्तुष्ट हुनुहुन्छ।
एकदम सन्तुष्ट पर्दैन हामीलाई खाना ओर्ना अब थप थप त हो अनि अब बच्चाहरू पढाउनु पर्यो अनि अब खर्च भइहाल्छ नि घर बसिबस्छ।
श्रीमानले पठाउनु पर्दैन, जग्गा पनि चटपटे बेचेरै किन्नुभएको कि क्या? हजुर, मैले काठमाडौँ आजभन्दा 15-16 वर्ष फर्स्टचोटि आउँदाखेरि काठमाडौँको नयाँ बानेश्वरमा एउटा आन्टी हुनुहुन्थ्यो, के खरी नेपाल जस्तै घर सिन्धुपाल्चोकतिरको। उहाँले 3टा घर बनाउनु भएछ, तर व्यस्त ठाउँमा होइन, हामी त गाउँमा छौँ यता, भनेपछि चटपटे नै बेचेको भनेपछि हामीले कर्म गर्नुपर्छ।
हजुर हो नि। हजुर हजुर हो।
मैले कहिलेकाहीँ इन्टरभ्यूमा उदाहरण दिने गर्छु, चटपटे बेच्ने आन्टीको पनि महत्त्व ठुलो छ है भनेर बाटोमा चटपटे चटपटे भनेर बोलिरहेको भनेको त्यसको छुट्टै मजा छ होइन।
हजुर हो। छ हो। हो।
तर हाम्रो चाहिँ यहाँ अहिले गएर चाहिँ हामीले चाहिँ चटपटे बेच्ने अरे त्यो होइन, तर अहिले आएर विदेशतिरै हेर्ने हो भने पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू साइन्स पढेर डक्टर पढेर जानेहरूले पनि भ्याकुम लगाउँदै गरेको देखेँ भने डक्टर पढ्नेहरूले पनि त्यो मानसिक रोगीलाई रुँदै गरेको देखेँ।
हजुर हजुर हजुर
प्रायः गरेर हाम्रा नेपालीहरू कमै छन्, कोही कोही मात्रै डक्टर भएका छन्। भनेपछि उताका पढेर आए पनि यतै सम्मान छँदैछ, तर भने यहाँको हामीले कामलाई चाहिँ सम्मान गर्नुपर्छ। यसलाई चाहिँ के पानीपुरी भन्छ क्यारे होइन, यो चाहिँ के केले बनाउने गर्नुहुन्छ?
हजुर पानीपुरी यो चाउमिन ल्याउने, फुलाउने अनि आलुहरू बन्डाहरू प्याजहरू काट्ने, दालमोटहरू बिरयानीमा हाल्ने।
हजुर, धेरै धेरै मिहिनेत छ नि,
कम्ती लगानीमा राम्रो आम्दानी हुन्छ यसमा, अब ठुलो लगानी गर्नु पर्दैन। राम्रो छ। म 6-7 वर्ष भयो सन्तुष्ट छु। हामीलाई खानाको लागि यताउति गर्नलाई उहाँले पैसा पठाउनु पर्दैन।
कसैसँग माग्नु पर्दैन, मान्छे छैन भन्दै कराइरहेको हुन्छ आफ्नो श्रीमानसँग।
पर्दैन। हजुर पर्दैन।
यसैले गर्दा घर झगडा पनि भएको हुन्छ होइन पैसाकै रूपमा।
हजुर हो नि।
तपाईँ त मजाले सिन्दुर अलिक परैसम्म लाउनु भएको छ, कति संस्कारिक हुनुहुन्छ, हेर्नु होला दिदीबहिनी सबैले, यसो निहुरिदिनु त परैसम्म सिन्दुर छ, पोते लगाउनु भएको छ, चुरा। तपाईँको अनुहार र बोली देखेर नै म यहाँ तपाईँको उसमा चाहिँ एउटा इन्टरभ्यू पनि लिन भन्ने विचार गरेँ र पानीहरू पनि खाएँ।
हुन्छ।
तपाईँले मलाई शुद्ध चाहिँ चटपटे पनि बनाएर दिनुभयो, शुद्ध शाकाहारी रूपमा नै, सबै शाकाहारी नै हो, म त एकदम शुद्ध छु आज त झन्।
हजुर हजुर
अब भगवान्कै चाहिँ अब हाम्रो जनै पूर्णिमाको दिन जनै लगाउनु भयो, छोराहरूले जनै लगाए नि, ल हेरौँ त अर्को छोराको पनि जनै हेरौँ, ल हेर्नु यहाँ यसरी जनै, यो जनैको महत्त्व ठुलो छ।
हजुर हो। लगाउने बाबुहरूले।
व्रतबन्ध पनि चाँडै गरिदिनु भएछ।
हजुर
हिजो मात्रै एउटा बाबु हेराउन आएका थिए, जनै लाएर मात्रै म सुध्रेको हुँ, जनै नलगाएको भए साई परिवारका डोटीतिरका आएका थिए, जनै लाएर मैले नराम्रो चिज कहिले पनि खान्न, म शुद्ध र पवित्र भएको छु भनेर भन्दै थिए।
हजुर
बेलुका साँझको कुरो हो।
हजुर
भनेपछि जनैको ठुलो महत्त्व छ, त्यसको विशेष कुनै दिन अर्कै दिन पनि बोलाउँदा।
हजुर।
भनेपछि सायद केही संस्कार र संस्कृतिले तपाईँले दिएको संस्कारले पनि होला छोराहरूले तपाईँलाई सघाउँदै गरेको देख्दाखेरि बडो खुसी लागेको छ। के भनिदिनुहुन्छ उता एउटा महिलाले पुरुषसँग रातो दिन पैसा पठायो भनेर श्रीमानलाई एकदम आरोप लाउने, प्रत्यारोप गर्ने, झगडा गर्ने, डिभोर्सका केसहरू पनि छन्, के भन्नुहुन्छ दिदी? अब महिला भएर हात खुट्टा छन्, अन्धा छैनौँ हामी, अपाङ्ग छैनौँ, हामीले हाम्रो कर्म यहीँ गर्नुपर्छ भनिदिनुहुन्छ होला होइन?
अब उहाँको मात्र कमाइ हेरेर नि भएन, हामीले आफूले सक्ने, अब हामीले सक्नेसम्म काम आफै गर्नुपर्छ।
उता हेरेर
उहाँ विदेशमा पनि पैसा टिप्ने होइन, उहाँले पनि मिहिनेतै गर्नुपर्छ।
त्यहाँ धेरै मिहिनेत छ
मिहिनेत गरेर पसिनाको फल हो। अब सकेसम्म म त के भन्छु भने दिदीबहिनीहरूलाई आफूले पनि दुःख गर्नुपर्छ, आफूले नै गर्यो भने उहाँलाई सपोर्ट हुन्छ। अब मैले नै आफूले नै गरेर र उहाँको पैसाबाट नै हामीले अब घर जग्गा किन्न सफल भयो हो। हामीलाई लगभग खानालाई यताउति खर्च, बाबुहरूलाई कलेजमा यताउति म उहाँसँग माग्दिनँ, म आफैले पुऱ्याउँछु, बाबुहरूले नै गर्छन्। अब एउटा यो सामान सबै बोकेर ल्याउने हो, बाबुहरूले नै डोकोमा बोक्छ। आज बिहान 50 कार्टुन पानी माथि झारेर बिहानभरि बोकेर बाबुहरूले नै हो।
डोकोमा।
हजुर अनि अब आफूले मात्र गरेर भएन, बच्चाले पनि साथ सपोर्ट दिनु पऱ्यो, बच्चाले पनि गर्नु पऱ्यो।
छोराछोरी साह्रै संस्कारिक रहेछन् तपाईँका र त्यो सबैभन्दा ठुलो कुरो।
हजुर, अब अहिलेसम्म भगवान्को कृपा नै होला, आफूले पनि अब बुवा मम्मीलाई नराम्रो उयो गरेन पहिला पनि। अब अहिले बच्चाहरूलाई पनि अब उनीहरूले पनि त्यस्तो नराम्रो गर्दैनन्, ठुलो स्वर नि बोल्दैनन्, आफूले भनेकोमा मान्छन्। अब यो भाँडा माझ्ने अब पालो हुन्छ उनीहरूको, एउटाले घर पुस्ने एउटाले भाँडा माझ्ने।
ड्युटी हुन्छ।
अब त्यही हो, अब सबै दिदीबहिनीहरूले नि बुझ्नुपर्छ, बुढा विदेश जानु भएको छ भन्दैमा अब जथाभावी गर्ने, पैसा कुटमास गर्ने, कमाउने भेल भनेको एकपल्ट आउँछ, धेरैपल्ट आउँदैन। अब सबैले आफूले सक्ने जानेको आफूले नै गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँको बारीमा त राम्रो काँक्रा पनि फल्दो रहेछ, एकदम ओरिजिनल। यो यहीँ बारीमै रोप्नु भएको कि मकैहरू पनि रोप्नु भएको छ?
यहीँ लगाएको हो। अब 3 महिना भइसक्यो बेचे बेचे, अहिले चाहिँ अलि नपुग्ने भएर यतैतिरबाट मगाउँछु।
3 महिनादेखि बेचेको बेचे हुनुहुन्छ काँक्रा
हजुर, शनिबार सोमबार अस्ति नेपाली
भनेपछि कुन महिनामा काँक्रा खान आउनुपर्ने भयो? म आउँछु छुट्टै तरिकाले अब अर्को साल।
साउनमा चाहिँ, भदौ साउनमा चाहिँ मेरै बारीको हुन्छ।
यहीँबाट तल जान्छ होला हाम्रोतिर पनि, होइन?
हजुर,
यतैबाट। यसलाई यो झोरसँगै अर्को के नाम छ स्पेसल? यहाँ अर्को नाम केही छ त्यो झोरसँगै?
यहाँ झोरसँगै त अब यहाँबाट मासतिर नुवाकोट हो। यो चाहिँ अब काठमाडौँको सिमाना नै भनौँ न, यो
माथि चाहिँ आर्मी क्याम्प शिवको। हजुर,
टोखा नगरपालिका हो यो।
टोखा त मेरो पनि टोखा नै हो, टोखा 2 हो।
हजुर हजुर,
यो टोखा कति?
एक
ए धन्यवाद छ तपाईँलाई। र हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई माता सबिता आचार्य र संस्कारिका टिभी अनि सूर्यदर्शन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म माता सबिता आचार्य बिदा हुन्छु।
हजुर हुन्छ, धन्यवाद।
नमस्कार।